के ईभीको ब्रेक साँच्चै कमजोर हुन्छ त? नेपालमा ईभी प्रयोगकर्ताहरूको सङ्ख्या बढिरहेका बेला एउटा बहस सतहमा छ। अन्य सवारीभन्दा ईभीको ब्रेक कमजोर हुन्छ। ईभीको प्रयोगकर्ता र चालकभन्दा अन्य व्यक्तिहरूले ईभीको ब्रेकबारे शङ्का गर्दै तर्क गरिरहेको सुनिन्छ। आउनुस्, वास्तविकता के हो? ईभीको ब्रेक कमजोर हुन्छ भन्ने भनाइ भ्रम मात्र हो या वास्तविकता नै त्यही हो, चिरफार गरौँ। धेरैजसो नयाँ चालकहरूले पहिलो पटक ईभी चलाउँदा गाडी रोक्न गाह्रो भएको वा ब्रेकले सोचे जस्तो प्रतिक्रिया नदिएको गुनासो गर्ने गर्दछन्। तर प्राविधिक र वैज्ञानिक दृष्टिले विश्लेषण गर्दा ईभीको ब्रेक कमजोर हुन्छ भन्नु पूर्णतः एउटा भ्रम वा मनोवैज्ञानिक अनुभूतिको उपज मात्र रहेको विश्लेषकहरूको दाबी छ। वास्तविकता के हो भने परम्परागत इन्जिन गाडीको तुलनामा ईभीको ब्रेकिङ सिस्टम अझ आधुनिक, दोहोरो सुरक्षायुक्त र बढी प्रभावकारी हुन्छ। मानव मस्तिष्कले वर्षौंसम्म एउटै कुराको अनुभव गर्दा त्यसैलाई मानक वा सही मान्न थाल्छ। हामीमध्ये धेरैले लामो समयदेखि पेट्रोल वा डिजेल गाडी चलाउँदै आएका छौँ, जसका कारण हाम्रो खुट्टा र मस्तिष्कले निश्चित प्रकारको ब्रेक दबाव र त्यसको प्रतिक्रियाको बानी पारिसकेको हुन्छ। पेट्रोल गाडीमा ब्रेक प्याडल थिच्ने बित्तिकै भौतिक ब्रेक डिस्क र प्याडको घर्षण सुरु हुन्छ र गाडी रोकिन्छ। तर ईभीमा भने यो प्रक्रिया अलि फरक ढङ्गले काम गर्छ। ईभी चलाउँदा ब्रेक थिच्दाको पहिलो क्षणमा परम्परागत घर्षणभन्दा बढी प्रविधिको प्रयोग हुने भएकाले चालकलाई ब्रेक अलि नरम वा ढिलो समातेको जस्तो महसुस हुन्छ। तर यसको अर्थ ब्रेक कमजोर हुनु होइन, बरु ब्रेक पछाडिको प्रविधि फरक हुनु हो। वास्तवमा ईभी र पेट्रोल गाडी दुवैमा गाडी रोक्ने आधारभूत प्रणाली भनेको तरल पदार्थमा आधारित डिस्क ब्रेक नै हुन्छ। अर्थात् दुवै गाडीमा ब्रेक डिस्क, प्याड, क्यालिपर र ब्रेक फ्लुइड जस्ता मुख्य भागहरू उस्तै हुन्छन्। तर ईभीमा यसैको पूरकका रूपमा पुनः ऊर्जा उत्पन्न गर्ने ब्रेकिङ प्रणाली अर्थात् रिजेनरेटिभ ब्रेकिङ जोडिएको हुन्छ। सामान्य पेट्रोल गाडीमा ब्रेक लगाउँदा गाडीको गतिमा भएको ऊर्जा ताप बनेर हावामा खेर जान्छ। तर ईभीमा भने गति घटाउँदा त्यही ऊर्जालाई मोटर मार्फत पुनः विद्युत ऊर्जामा रूपान्तरण गरी ब्याट्रीमा फर्काइन्छ। यसले गर्दा गाडी स्लो हुनुका साथै ब्याट्री पनि चार्ज हुन्छ। ईभीमा ब्रेक थिच्दा वा एक्जिलेटरबाट खुट्टा हटाउँदा सर्वप्रथम यही प्रणाली सक्रिय हुन्छ, जसले मुख्य डिस्क ब्रेकमाथिको भार निकै कम गराइदिन्छ। धेरैजसो अवस्थामा त एक्जिलेटर छोडेरै गाडी नियन्त्रण गर्न सकिने भएकाले यसलाई एक प्याडल ड्राइभिङ पनि भनिन्छ। ईभी गाडीमा ब्रेक राम्रो र आधुनिक हुनुको अर्को मुख्य कारण यसको बनावट र सुरक्षा प्रणाली हो। ईभीमा ठुला ब्याट्री हुने भएकाले यसको तौल समान आकारको पेट्रोल गाडीभन्दा बढी हुन्छ। यो अतिरिक्त तौललाई सुरक्षित रूपमा रोक्नका लागि निर्माण कम्पनीहरूले ईभीमा ठुलो आकारको डिस्क ब्रेक र आधुनिक सुरक्षा प्रविधिहरू प्रयोग गरेका हुन्छन्। यसबाहेक ईभी अत्यन्तै शान्त हुने, गियर चेन्ज नहुने र तत्काल टर्क उपलब्ध हुने भएकाले गाडी अपेक्षाभन्दा बढी गतिमा गुडिरहेको हुन्छ। चालकलाई आफू तीव्र गतिमा छु भन्ने महसुस नहुँदा अन्तिम समयमा ब्रेक थिच्दा गाडी रोकिन समय लागे जस्तो लाग्छ। तर आपतकालीन अवस्थामा फिजिकल डिस्क ब्रेकले तुरुन्तै पुरा तागतका साथ काम गरेर गाडीलाई पुनः सुरक्षित रूपमा रोक्छ। समग्रमा विश्लेषण गर्दा ब्याट्री 100% फुल भएको बेला वा अत्याधिक चिसो मौसममा ब्याट्रीले थप ऊर्जा लिन नसक्ने हुँदा क्षणिक रूपमा पुनः ऊर्जा ब्रेकिङ केही कम महसुस हुन सक्छ। तर यस अवस्थामा पनि मुख्य हाइड्रोलिक डिस्क ब्रेक भने पूर्ण रूपमा सक्रिय नै रहन्छ। तसर्थ ईभीको ब्रेक कमजोर हुन्छ भन्नु एउटा प्राविधिक अज्ञानता र पुराना गाडी चलाउने बानीको भ्रम मात्रै रहेको प्रविधि क्षेत्रका विश्लेषकहरू बताउँछन्। सत्य के हो भने ईभी गाडीको ब्रेक परम्परागत गाडीभन्दा झन आधुनिक, सुरक्षित र भरपर्दो हुन्छ। केवल यसलाई प्रयोग गर्ने र महसुस गर्ने तरिका मात्र फरक हुन्छ।